पढी आयौ? मनिषाबाट हिँडेर कति टाइम लाग्यो? 2 घन्टा? आमा, 2 घन्टा हिँडेर आयौ। 4 8 8 टोटाइली हाले गरिहाल्यो। ल के छ दाइ, भ्लगमा के बोलिदिनु न त दाइ?
म के बोलाउनु?
ल दाइ र म जान लाग्छौँ होइन, हामी भाले खोज्न पारी गाउँमा। अहिले हामी गोठिचौरमा छौँ है गाइज। अब हामी चाहिँ यहाँ होटेल चमे गिठबाट हामी चाहिँ हिँड्दैछौँ, गोठीचौरको होटेलबाट है, उता भाले लिन। अब आज भाले साले काट्नु पऱ्यो नि त गाइज है, त्यही भएर। ल गाइज हामी चाहिँ भाले लोकल कुखुराको भाले किन्न जाँदैछौँ है। भाले त्यो गाउँको नाम के हो त दाइ?
कोल्ते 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 गर्न लाग्छ हामी।
के अरे? कोल्टिया। भाले किन्न होइन, रातो भाले, लोकल भाले जुम्लाको गाइज है।
भाले हो
लोकल भाले त फेरि मिठो हुन्छ नि त, फेरि मासु पनि होइन। यस्तै छ गाइज, चिसो छ है, अब मौसम यस्तै छ। योभन्दा पहिला म चाहिँ यही रोड हुँदै डोल्पा पनि गएको थिएँ होइन। अनि डोल्पा जाँदाखेरि चाहिँ यहीँनिर एउटा बाइक हामीले राखेको थियौँ कि बिग्रिएर एकजना साथीको, यहीँनिर राखेको थियो, तपाईँको होटेलमा बस्नुभयो त्यो उहाँ दाइ चाहिँ। यस्तै छ गाइज, यो चाहिँ गोठिचौर हो। अहिले चाहिँ अबको एक महिनापछि त अनि फेरि बबाल देखिन्छ यो गोठिचौर चाहिँ है।
च्यालेन्ज छ।
तपाईँको नेट चलाउनुहुन्छ? हेर्नु होला नि मिडवेस्ट राइडरमा, तपाईँको होटेलको पनि हालिदिएको छु म। मिडवेस्ट राइडर 05मा हेर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ उता गोठीचौरको त्यो साइडमा एउटा गाउँ छ, त्यो गाउँमा चाहिँ भाले खोज्न जाँदैछौँ है। रातो भाले, कालो भाले, अब कुन भाले पाइन्छ होइन दाइ, जस्तो पाइयो त्यस्तै भाले खोज्छौँ हामी। यो रोड स्ट्रेट चाहिँ जुन गइरहेको यो रोड चाहिँ स्ट्रेट चाहिँ डोल्पा जाने रोड हो है गाइज। हामी चाहिँ पारी गोठिचौर जाने यो टिम्बर ब्रिज भन्छ यसलाई चाहिँ, यो टिम्बर ब्रिज हुँदै जान्छौँ गाइज है। यता जुम्लातिर हाम्रोतिर यस्तै हुन्छ, अलिकति विकट ठाउँतिरको पुल हो है गाइज। यस्तै छ, गाडी पनि कहिलेकाहीँ हिँड्छ होइन योमा त, मजाले ठिक छ, पक्की पुल हो गाइज। यस्तै छ है गोठिचौर। यो चाहिँ पूर्वतिर फेरि नदी यहाँ यता ठ्याक्कै उल्टो छ फेरि, यो नदी चाहिँ पूर्वतिर बगिरहेछ। गोठिचौरमा पूर्वतिर नदी बग्छ भनेको यही नदी हो गाइज है, टक्क पूर्वतिर बगिरह नदी पनि है। आहा, नदीको किनारै किनार क्या मजा पनि आइरहेछ गाइज, यस्तै छ है। हजुरको खास घर कता हो दाइ?
घर माथि चोतरा
चोत्रा? चोत्रा माथि हो कि दाइ के अर्को एउटा गाउँ पनि छ के अरे मनिसाङ्गु चाडा कि चोत्रा?
मनिषाको चोतरा टाढा।
अझ चोत्रा माथि हो?
तर यहाँबाट बजार जानु छैन, यहाँबाट चोतरा फेरि एउटै एउटै हो।
हो। अनि हामी मनिसाङ कति लाग्ला दाइ
त्यही 20 मिनट जति लाग्छ।
यहाँबाट बाइकमा? ए म भोलि अथवा पर्सि मनिसाङको भ्लग हाल्न जान्छु गाइज है। यो चाहिँ गोठिचौर हो, अनि गोठीचौरको साइडमा यो प्यारो गाउँ, राम्रो गाउँ छ गाइज है। म र होटलले साउजी दाइ यहाँ चाहिँ भाले खोज्न आएछौँ। यस्तै छ गाइज। कहाँबाट पढी आयौ? मनिसाबाट हिँडेर कति टाइम लाग्यो? 2 घन्टा? आमा, 2 घन्टा हिँडेर आयौ। 4 8 8 टोटाइलिने यिनले टोटाइलिन।
जाने र आउनु ठिकै भने त।
ए जाने र आउनु ठिकै हो नि यार। त नि जाने बिचरा हेर्नुहोस्, गाउँघरतिरको यस्तै नै पढ्नुपर्छ गाइज। 2 घन्टा हिँडेर 2 घन्टा यता फर्किनु पर्यो होइन, गाह्रै छैन गाउँघरतिर पढ्नलाई। यस्तै छ गाइज, हामी चाहिँ यहाँ हिँडिरहेको छौँ यो गाउँमा होइन। टक्क पारेर ढुङ्गाको घरहरू छ गाइज, राम्रो राम्रो टिन हालेको है। यहाँनिर
भाले छ भाले कहाँ माथि बाहिर त त्यही घर। अहिले त्यो पुरा पुरा रोगले सब खाइलियो पुरा, कहाँबाट होला यति पुरा
को घर हो रे? ल गाइज यो चाहिँ गोठीचौरको साइडको गाउँ हो होइन। यहाँ घरहरू चाहिँ राम्रै राम्रै बनिरहेको रहेछ होइन। अब यस्तै छ गाइज, यहाँ अब भाले हामी किन्छौँ। यस्तै छ गाउँहरू है। पढिकन कति कहाँ हो स्कुल?
मनसागु।
मनिसाबाट हिँडिकन आयौ? कति घन्टा?
2 घन्टा।
बाबै नि, 2 घन्टा हिँडेर आएर पढिरहेछन् मान्छे है। के गर्ने, यस्तै छ गाउँघरतिरको पढाइ यस्तै छ है। को घर रहेछ त उहाँको?
त्यो माथि यही गराउने होइन,
के गर? ल गाइज यही रोडनिरको घर रहेछ होइन,
ल है लोकल भाले
लोकल भाले यतातिर छ अरे है। चल्लाहरू रहेछ नि त यहाँ। भाले हेर्दैछौँ गाइज हामी चाहिँ ऊ त्यहाँ घरै घर भएको, त्यहाँबाट हामी चाहिँ यहाँ आएको है भाले खोज्न। टर्की पनि पालेको रहेछन् है।
बोल आऊ आऊ भन्नु त। नआऊ नआऊ नआऊ।
तपाईँले भने मान्छे कि मैले भने मान्छे They they तिमी आऊ भन म।
काला।
तपाईँहरू पाल्नु भएको त झन् आउनुपर्ने हो त। पर त्यो सेतो आहा आहा आइयो त।
ए टर्के त हुन लास्टै लद्दाङ्गे त्यो भएन बेचिदिनु।
टर्की हातै लड्छ यो हातै।
हँ अर्कीले जितिल्छ।
खै पोथी नै टर्की पोथी माउ नै यसको।
हँ छ त अन्डा काट्दैछ।
ए
को किनेछ यो पनि बेचिदिने हो।
कति गर्नु लागेन
खै केजी अब कति पुग्दैछ?
केजी कति गर्छौ?
1100।
गाइज यो चाहिँ टर्की हो है, हाम्रो जुम्लामा टर्की पाले आएर रहेछन्, त्यो पनि बेचिदिने अरे। 1100 रुपियाँ केजी छ अरे होइन टर्कीको। त्यस्तै छ, टर्कीसँग लडाइदिनु भएर आएछ दाइले है।
आफै लड्न आउँछ उपर।
यस्तो छ गाइज, रातो बाले हाम्रो लोकल बाले लडाइदिरहेको छौँ गाइज, हेर्नुहोस्। त्यो पनि कमी कहाँ छ टर्की पनि। यस्तै छ गाइज, यहाँ चाहिँ गोठिचौर हो। हामी चाहिँ यहाँ गोठीचौरको साइडको एउटा गाउँमा भाले किन्न आएको छौँ गाइज। गोठीचौरको उ त्यहाँ एउटा गाउँ भन्ने त्यो गाउँ हो है, जुन चाहिँ पूर्वतिर बग्ने नदी भन्छ नि, यो हेर त गाइज, पश्चिमबाट पूर्वतिर बगिरहेछ नदी चाहिँ है। यस्तै छ गाइज। अनि यो चाहिँ बाख्रा फार्म र हाम्रो भेडाहरू फार्म हो। र हामी बसेको होटल ऊ त्यहाँ होटल हो, यो होटल हो है हामी बसेको है। यस्तै छ गाइज। दाइले यहाँ भाले समातिसक्नु भएको छ है। खै दाइ भाले देखाइदिनु त दाइ। यो गाइज भाले है। गाइज यो चाहिँ गोठिचौर भन्ने ठाउँ हो है। यस्तो छ दाइ। अनि हामीले भाले पनि किनिसक्यौँ होइन दाइ, टक्क पारेर 3000को भाले हो है गाइज। उता बजारतिर त महँगै पर्छ, यहाँ चाहिँ अलिक गाउँघरतिर भयो भने अलिक सस्तो पऱ्यो है। यस्तै छ गाइज। ल नेक्स्ट मुभ गाइज, हामी पनि अब मुभ हुन्छौँ है। ल गाइज हामीले चाहिँ भाले यो कुन गाउँबाट हो अरे दाइ हामीले भाले किनेको? हजुर कोल्तिया।
कोल्टिया कोल्टिया
कोल्तियाबाट हामी यो गोठीचौरको एउटा साइडमा भएको एउटा गाउँ चाहिँ कोल्तिया भन्ने गाउँ छ, त्यो गाउँबाट चाहिँ हामीले भाले लोकल भाले किनेर है हामी चाहिँ अब फर्किसक्यौँ है। यस्तै छ गाइज, गाउँतिरको रोड यस्तै हो है। अनि हामी चाहिँ अब फेरि होटेलमा जुन चाहिँ गोठीचौरको होटेलमा जाँदैछौँ गाइज। यस्तो छ गाइज हाम्रोतिरको पुल है, यताबाट डोल्पा जाने बाटो हो। अब हामी चाहिँ होटेलतिर जान्छौँ गाइज। यस्तै छ है। त्यस्तै छ गाइज, हामी हिँडिरहेको छौँ है। अब हामी केही क्षणमा होटल पनि पुग्छौँ है। भेडा जुम्लाको यहाँ भेडा फार्म बाख्रा फार्म भनेको यही हो है, जुम्लाको जुन गोठीचौरमा पर्छ यो गेट चाहिँ है। यस्तै छ गाइज, यो भेडा फार्म यही हो है। यो कस्तो भेडा फार्म भन्नाले सरकारी मलसल सरकारी भेडाहरू पनि छ नि यहाँ।
सरकारी सबै सरकारी त।
यस्तै छ गाइज, अब हामी चाहिँ होटेल पुग्न थाल्यौँ है, भाले साले ल्याएर। ल गाइज हामी चाहिँ होटेलमा पुग्यौँ है। हाम्रो ल लिएर भित्र लिएर जानु, म यता बाइक राखेर आउँछु। ल गाइज हामी चाहिँ होटेलमा पुगिहाल्यो है।